नमस्ते, हामी अन the spot एउटा आकर्षक विषयलाई रिपोर्टिङ तयार पार्ने प्रयासमा छौँ। केही समय पहिले मैले चर्चमा भेटाएको एकजना व्यक्तिलाई शिव भक्तको सुसज्जित ड्रेसमा अर्चना बाबाको भक्त भएर शम्भु आफूलाई भन्नुहुन्छ उहाँले र सुसज्जित रातो पोसाकमा गलामा उहाँले रुद्राक्षको माला लगाउनु भएको छ र एउटा लोगोमा उहाँले अर्चना बाबाको फोटोसहित एउटा लोगो लगाउनु भएको छ र अहिले उहाँ पुरै आफ्नो भक्तिभावले विभिन्न कार्यक्रमहरूमा हुनुहुन्छ। उहाँलाई केही समय पहिला भेट्दा मैले चर्चमा भेटेको थिएँ, त्यसकारण आज उहाँलाई यो ड्रेसमा भेटाउँदा मैले केही कुरा उहाँको विषयमा बुझ्नका लागि म उहाँसँग गएँ। नमस्ते, जय शम्भु।
जय शम्भु, जय अर्चना बाबा।
तपाईँ केही समय पहिले चर्चमा भेटिनु भएको थियो।
हजुर,
कति समय भएको थियो तपाईँ चर्चमा प्रवेश गर्नुभयो? पहिला त हिन्दू नै हो।
म चर्चमा 11 वर्षसम्म चर्चको जीवन बिताइयो। अनि एक बिमारी भएको कारणले गर्दाखेरि अब मेरो बुवा मम्मीहरूले नै चर्चमा पठाउनु भयो। चर्चमा गएर धेरै राम्रो पनि भएको थियो र प्रार्थना पनि गर्नमा अघि नै बढ्थेँ। र जब वैशाख 12 गतेमा मम्मी बित्नुभयो, त्यसपछि म अलि मलाई समस्या आएर म अलि टाढा भएँ र अर्चना बाबाको पूजा शिविर लागेको बेला बुलबुलेमा म गएँ। त्यहाँ गएको कारणले त्यहाँ गएर हेरेँ र मैले अर्चना बाबा एउटा महिला हुनुहुन्छ भने म पनि खिल्ला गर्थेँ र मैले भन्थेँ सबै नक्कल पारेका हुन्, 50-60 जना मानिसहरू लिएर आएर अर्चना बाबाले रमिता देखाएको भन्ने मेरो सोचाइ थियो। र ममा तेजुमा तेजु नाग शक्ति आएको कारणले गर्दाखेरि त्यो बुलबुलेको तारभित्र म थिएँ र बाहिर शिविर लागेको थियो। त्यो तारभित्रबाट म छिर्दाखेरि मेरो शरीरमा कुनै काँडाहरूले पनि त्यो तारले घोपेन र बाबाको शक्ति रहेछ भन्ने त्यतिखेर बुझियो। र बाबाको फोटा लिएर डेली म अर्चना बाबाको भक्त हुँ। अहिले बाबालाई मैले पूजा गरेकोदेखिबाट म कुनै मलाई औषधि खानु पनि परेको छैन। म बाबाले दिनुभएको शक्ति र बाबाको महामन्त्रले म निको भएको छु र म अझै पनि शिव भक्त नै हुँ भन्ने मलाई ठुलो गौरव छ। संसारमा धेरै छन्, रोगीले गिलास भएका छन्, धेरै धेरै धर्महरू छन्, धेरै धेरै आफ्ना विचारहरू छन् धर्ममा पनि। र यति फरक छ कि अर्चना बाबाले कुनै धर्मलाई पनि हेला गर्नुहुन्न। उहाँले के भन्नुभएको छ भने मुस्लिमको मन्दिर छ भने ढोक गर र क्रिस्चियनको चर्च छ भने ढोक गर र सबैलाई घृणा गर्ने होइन भनेर उहाँले धेरै राम्रो भन्नुभएको छ उहाँको वचनहरूले। र हामीले त्यति हत्या हिंसा त्यागेर सत्यको मार्ग पहिचान भनेका छौँ। हामीहरू हत्या हिंसा गर्ने होइन र हामी राम्रो पूजापाठमा लाग्दछौँ। र मेरो यही छ कि मैले अब यहाँ गरिरहनु भएको छ, मेरो यही सन्देशबाट सबै कुनामा हुनुभएका र देशभरिमा हुनुभएका सबै मेरा आफन्त शम्भुहरू हुनुहुन्छ, अनि उहाँहरू अनि अर्चना बाबालाई चिन्नुहोस् र अर्चना बाबालाई पुज्नुहोस् र अर्चना बाबा को हुनुहुन्छ भनेर तपाईँहरू पुज्नुहोस् र अर्चना बाबाको तेजुमै तेजु शक्तिले तपाईँको घर परिवारहरू, तपाईँका बिग्रिएका घरहरू, तपाईँका बिग्रिएका टोलहरू र तपाईँका धेरै समाजहरूलाई अर्चना बाबाको सन्देशहरू सुनाउनुहोस् र अर्चना बाबामा आउनुहोस्। अर्चना बाबा भनेको को हुनुहुन्छ भने तपाईँले त्यतिखेर जानकारी दिनु सक्नुहुनेछ र एकदम धेरै राम्रो हो।
ठिक छ। अनि तपाईँको के नाम भन्नुभयो अरे?
मेरो पुष्कर गुरुङ,
पुष्प गुरुङ। घर चाहिँ कहाँ अरे तपाईँको?
मेरो पहाड घर धादिङ पूर्व।
धादिङ। धादिङ होइन,
हजुर, यहाँ बिनपा
आठमा खजुरा होइन?
खजुरा।
अहिले खजुरामा बस्दै हुनुहुन्छ।
हजुर, खजुरामा बस्दैछु।
अनि 11 वर्ष बत्तिसा लिइसकेको क्रिस्चियन चर्च निरन्तर जाने व्यक्ति अहिले निरन्तर 6 महिनादेखि अर्चना बाबाको बिचमा हुनुहुन्छ।
हजुर
तपाईँ विभिन्न कार्यक्रमहरूमा गइराख्नु भएको छ।
हजुर एकदम
धन्यवाद। हामी के बुझ्यौँ भने एउटा हिन्दू कुनै न कुनै समस्याले उसले त्यहाँ आफ्नो समस्याको समाधान नपाएपछि त्यो समस्या समाधान हुने बाटो खोज्दै जाँदा विभिन्न लोभ्याउने तरिकाले चर्चहरूमा छिर्ने गरेको छ। त्यही अनुसार उहाँले पनि 11 वर्ष पहिले चर्चमा छिर्नु भएको थियो र त्यो समस्या चर्चबाट उहाँले समाधान नभएको र सामान्यतया समाधान भए जस्तो र त्यसपछि समस्या बढ्दै जाँदा उहाँको भूकम्पले गर्दा घर परिवारकै 3 जना सदस्य गुमाउनु भयो र त्यो पीडाले उहाँ आफै विभिन्न नशालु पदार्थहरू सेवन गर्न थाल्नुभयो।
नसाहरूमा।
त्यो नशालु पदार्थ सेवन गरेको उहाँले निरन्तर गरिरहेको त्यो रक्सी सेवन जसरी गर्नुभयो त्यसले गर्दा पनि हुनसक्छ उहाँको टाउको दुख्ने, शरीर आफ्नो काम्न थाल्यो र त्यो समस्या आइसकेपछि उहाँ पेन्टरको काम गर्नुहुन्छ होइन, पेसाले पेन्टरको काम गर्ने मान्छे सुर्खेतको बुलबुलेमा अर्चना बाबाको एउटा शिविर चलिरहेको बेला नजिकैबाट नाटक गरिरहेछन्।
हजुर हजुर,
के भन्नुहुन्छ अरे तपाईँहरू हिन्दूहरूलाई?
नाटक हामी हिन्दूहरूलाई सैतान सैतान।
उता तपाईँ शैतानहरूले नाटक गरिरहेछन् भन्दै हिँडिरहेको बेला शरीरमा एक किसिमको झड्का लागे जस्तो उहाँले महसुस गर्नुभयो र त्यसपछि त्यहाँ बन्द गरिएको तार, काँडे तारभित्रबाट कसरी पसे म थाहा पाउन्न भनेर उहाँले भन्नुभएको छ।
भित्र पस्दा उहाँलाई नाकको शक्ति आएको भनेर बाबाले भन्नुभयो होइन, नाकको शक्ति आयो भन्नुभयो र अहिले उहाँ त्यस समय पश्चात त्यही सेवा गरेर बस्नुभयो। अहिले
अर्चना शिव
शिवभक्त अर्चना बाबाको भक्तिभावले शिवको सेवा गरेर बस्नु भएको छ।
हजुर
उहाँ 6 महिना निरन्तर त्यहाँ लागिराख्नु भएको छ।
हजुर।
एउटा आकर्षक रिपोर्ट हामीले अन the spot तयार पार्यौँ। यसका लागि हाम्रो क्यामेराम्यान रामबी सामजी, म पदम खनाल, नमस्ते।